नमस्ते भाइ बहिनीहरू, आज चाहिँ म पास्कल लको बारेमा पढाउने छु र पास्कल लसँग रिलेटेड इन्स्ट्रुमेन्टहरू, तिनीहरूले कसरी काम गर्छन् त्यो सम्बन्धी केही न्युमेरिकलहरू अनि फर्मुला डेरिभेसनहरू भ्याएसम्म म गर्नेछु। अब सुरुमा पास्कल लको बारेमा केही बुझौँ। पास्कल ल भनेको के हो त भन्दाखेरि कुनै एउटा बन्द भाँडोभित्र हामीले लिक्विडलाई क्लोज गरेर राख्यो र एक ठाउँबाट हामीले प्रेसर एप्लाई गर्यो भने त्यो एप्लाई गरेको प्रेसर चाहिँ त्यो बन्द भाँडोभित्र भएको लिक्विडले इक्वल्ली अल डिरेक्सनमा चाहिँ डिस्ट्रिब्युसन गर्छ। भनेको सपोज यो एउटा क्लोज भेसल, यहाँ हामीले लिक्विड राख्यौँ, यहाँ लिक्विड राख्यौँ र लिक्विडलाई कुनै एक ठाउँबाट हामीले यसरी प्रेसर दियौँ भने, यसरी यहाँ बाहिर प्रेसर दियौँ भने यो एप्लाई गरेको प्रेसर चाहिँ यहाँभित्रको लिक्विडले चारैतिर इक्वल्ली यसरी डिस्ट्रिब्युट गर्छ र यसलाई चाहिँ के भन्छौँ हामी? पास्कल ल भन्छौँ। अब पास्कल ललाई हामीले त्यो लमा भन्दाखेरि चाहिँ Pascal law state that the liquid enclosed in a closed vessel transmit the applied pressure equally in all direction. है, liquid enclosed in a closed vessel, close vessel भित्र इन्क्लोज गरेको लिक्विडले ट्रान्समिट the applied pressure, हामीले बाहिरबाट गरेको प्रेसरलाई transmit the applied pressure equally in all direction, हामीले यहाँ दिएको प्रेसरलाई यसले चारैतिर बराबर मात्रामा चाहिँ ट्रान्समिट गर्छ। यो ल नै के हो? पास्कलको ल हो। Okay, once again, liquid enclosed in a closed vessel transmit the applied pressure equally in all direction. फेरि एकचोटि लेख्नुहोस् भाइ बहिनीहरूले सुनेर, liquid enclosed in a closed vessel transmit the applied pressure equally in all direction. है, ल अब यसलाई म यहाँ लेख्छु पास्कल ल, पास्कल ल है, पास्कल्स ल। ल भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, it states that भनेको Pascal law states that liquid enclosed in the closed vessel transmit the applied pressure equally in all direction. लिक्विडलाई कुनै क्लोज भेसल भित्रमा, कुनै क्लोज भेसलमा क्लोज गरेर राखियो है, liquid enclose in a close vessel, लिक्विडलाई enclose गरियो क्लोज भेसल भित्र भने transmit the applied pressure equally in all direction. बन्द भाँडोभित्र राखेको लिक्विडले चाहिँ बाहिरबाट एप्लाई गरेको प्रेसरलाई इक्वली अल डिरेक्सनमा ट्रान्समिट गर्छ। It is about the Pascal's law है। अब यो पास्कल लसँग रिलेटेड केही न्युमेरिकलहरू हेरौँ अथवा यहाँ यसमा बनेको केही इन्स्ट्रुमेन्टहरूको बारेमा डिस्कस गरौँ है। अर्को instrument based on the Pascal law. Pascal Lama base भएको इन्स्ट्रुमेन्टहरू के के हो त भन्दाखेरि सबै अब सजिलोसँग भाइ बहिनीहरूलाई सजिलोसँग सम्झिने तरिका चाहिँ के हो त भन्दा जति पनि हाइड्रोलिक लागेको चिजहरू छन् त्यो सबै पास्कल लमा बेस भएको इन्स्ट्रुमेन्टहरू हो। ल के के रहेछ त भन्दाखेरि एउटा रहेछ हाइड्रोलिक प्रेस, अर्को हो हाइड्रोलिक ब्रेक, अर्को हाइड्रोलिक ज्याक। ल यिनीहरू चाहिँ पास्कल लमा बेस भएको इन्स्ट्रुमेन्टहरू है। Write the name of instrument based on the Pascal law भन्यो भने हामीले के लेख्नुपर्छ? Hydraulic press, hydraulic jack, hydraulic brake. यिनीहरू चाहिँ हाइड्रोलिक लागेको जति सबै प्राय पास्कल लमा बेस भएको इन्स्ट्रुमेन्टहरू हो। भाइ बहिनीहरूले यसलाई यसरी लेख्नु होला। अब what is hydraulic press, what is hydraulic press भनेर पनि क्वेसन आउँछ। अब हाइड्रोलिक प्रेस भनेको के हो त भन्दा the instrument based on the Pascal's law which is used to lift the heavy load with less force. हामीले लेस फोर्स एप्लाई गरेर हेभी लोड लिफ्ट गर्नको लागि युज गर्ने मेसिनलाई के भन्छ? हाइड्रोलिक प्रेस भन्छ र it is based on Pascal's law है। पास्कल हाइड्रोलिक प्रेस भनेको के रहेछ त भन्दा the instrument based on the Pascal's law which is used to lift the heavy load with less force. Less force लगाएर हेभी लोड लिफ्ट गर्नको लागि युज गर्ने इन्स्ट्रुमेन्टलाई हाइड्रोलिक प्रेस भनिन्छ र it is based on the Pascal's law. Hydraulic press भनेको चाहिँ के रहेछ त भन्दा the instrument based on the Pascal's law which is used to lift the heavy load with less force is called hydraulic press. हैन, पास्कल लमा बेस भएको इन्स्ट्रुमेन्ट जसलाई चाहिँ हेभी लोड युज गर्नको लागि युज गरिन्छ with less force, it is the hydraulic press. यसलाई स्क्रिनसट गरेर राख्नु होला, त्यस पछाडि प्र्याक्टिस गर्नु होला। ल, हाइड्रोलिक प्रेसको बारेमा अब डिस्कसन गरौँ। र एकातिरको सानो क्रस सेक्सन एरिया हुन्छ यसको पिस्टन, र यहाँनिर चाहिँ यसमा एप्लाई गर्ने फोर्सलाई हामी F1 late गरौँ र अर्कोतिर चाहिँ ठुलो क्रस सेक्सन एरिया हुन्छ र योतिर एप्लाई गरिने प्रेसरलाई फोर्सलाई F2 मानौँ। र यो स्मल यो एरियालाई हामी यतापट्टिको एरियालाई A1 मानौँ र उतापट्टिको क्रस सेक्सन एरियालाई हामी A2 मानौँ। यो हाइड्रोलिक प्रेस, यो हाइड्रोलिक प्रेसमा एउटा क्लोज भेसल हुन्छ, त्यसमा त लिक्विड राखेको हुन्छ। क्लोज भेसलभित्र इन्कम्प्रेसिबल लिक्विड भन्छ है, इन्कम्प्रेसिबल लिक्विड राखेको हुन्छ। त्यस पछाडि एकातिरको एरिया सानो हुन्छ, अर्कोतिरको एरिया ठुलो हुन्छ है। अनि यो सानो एरिया त्यो भएकोतिर हामीले फोर्स एप्लाई गर्छौँ र ठुलो एरिया भएको ठाउँमा चाहिँ हामी के गर्छौँ, लोडलाई राख्छौँ र यो लेस फोर्सलाई चाहिँ ठुलो लोडलाई त्यहाँनिर लिफ्ट गर्छ। अब यो कसरी यसले काम गर्छ, यसको वर्किङ मेकानिजम के रहेछ भन्ने बारेमा डिस्कस गरौँ है। अब हामीले यो फोर्स यहाँनिर फोर्स लगाउँछौँ सानो एरियामा र यहाँ पर्ने प्रेसर र यहाँ पर्ने प्रेसर चाहिँ के हुन्छ, इक्वल्ली डिस्ट्रिब्युट हुन्छ। लिक्विडले त क्लोज भेसलभित्र जहाँबाट पनि प्रेसर दियो भने त्यो प्रेसर त इक्वल्ली डिस्ट्रिब्युट गर्छ। र यहाँ हेरौँ है त, यहाँनिर यतापट्टिको यो पार्टमा पर्ने प्रेसरलाई हामीले P1 late गरौँ। P1 is equal to के हुन्छ त भन्दाखेरि F1 by A1 हुन्छ, F1 by A1। र यतापट्टिको प्रेसरलाई हामीले P2 late गरौँ। P2 is equal to के हुन्छ, F2 by A2। Pressure निकाल्ने फर्मुला त F by A हो। अब F को ठाउँमा हामीले F2 late गरेका छौँ, A को ठाउँमा A2 late गरेको छौँ। र त्यसो भने यो P1 र P2 के हुने रहेछ, इक्वल हुने रहेछ। P1 equals to P2, P1 equals to P2। त्यसो भने P1 को value F1 by A1 equals to F2 by A2 हुने रहेछ। र यो चाहिँ हाम्रो फर्मुला हो, यो हाम्रो formula F1 by A1 equals to F2 by A2 राख्ने। त्यस पछाडि योसँग रिलेटेड चाहिँ न्युमेरिकलहरू पनि आउँछन् है इक्जाममा। ल, F1 by A1 is equal to F2 by A2, यो स्क्रिनसट गरेर राख्नु होला भाइ बहिनीहरूले। यो भन्न खोजेको कुरो चाहिँ के हो त, सिम्पल है, बुझ्ने तरिका। यो एक्ज्याक्टली नहुन सक्छ, त्यो पनि बुझ्ने तरिका। सपोज यो एरिया चाहिँ 1 मिटर स्क्वायर रहेछ, मैले फोर्स चाहिँ 1 मिटरमा 10 न्युटन लगाएको छु भने यसको एरिया चाहिँ 5 मिटर स्क्वायर रहेछ अरे, 5 मिटर, यहाँ 1 मिटर, अर्कोमा 1 मिटर, अर्कोमा 1 मिटर, अर्कोमा 1 मिटर, 1 2 3 4 5। ल अब यो 1 1 मिटरमा सबैमा 10, यहाँ मैले 1 मिटरमा 10 लगाएको छु नि त, त्यही भएर यतापट्टि प्रड्युस हुने त्यो प्रेसर के हुन्छ त भन्दा क्लोज भेसलले त यो यहाँभित्रको लिक्विडले त इक्वली डिस्ट्रिब्युट गर्छ। 1 मिटर स्क्वायरमा 10 न्युटन हो भने यतापट्टि 1 मिटर स्क्वायरमा त्यही 10 न्युटन पर्छ। यहाँ पनि 10, यहाँ पनि 10, यहाँ पनि 10, यहाँ पनि 10 भन्दा कतिवटा 10 भयो त भन्दा कतिवटा भयो? 5वटा भयो। भनेपछि मैले यहाँ 10 न्युटन लगाएको, यहाँनिर 10 इन्टु 5 भनेको कति न्युटन निस्किन्छ? यहाँनिर चाहिँ कति न्युटन निस्किँदैछ त भन्दा 50 न्युटन निस्किन्छ। किनभने यहाँको एरिया के भयो? 5 टाइम्स मोर भयो। यहाँको 1 मिटर स्क्वायर हो भने मैले यताको एरियालाई कति मान्ने? 5 मिटर स्क्वायर भयो। अनि यहाँको फोर्स जति हो त्यो फोर्सलाई चाहिँ यो एरियाले के गर्छ? त्यति नै टाइम्स मल्टिप्लाई गर्छ। त्यो भएर यहाँ थोरै फोर्स लाउँदा पनि यसले धेरै फोर्स निकाल्छ। यसको वर्किङ मेकानिजम चाहिँ त्यो। र यसको फर्मुला के रहेछ? F1 by A1 is equal to F2 by A2। र यसमा एउटा सानो क्वेसन छ, त्यो क्वेसन पनि डिस्कस गरौँ। क्वेसन चाहिँ air cannot be use instead of liquid in the hydraulic press, why? Hydraulic प्रेसमा त्यहाँ लिक्विड नै युज गरेको हुन्छ, एयर युज गरेको हुँदैन, एयर युज गर्न सकिँदैन। किन सकिँदैन त भन्दाखेरि एयर चाहिँ कम्प्रेसिबल हुन्छ। हाइड्रोलिक प्रेसभित्र चाहिँ इनकम्प्रेसिबल लिक्विड राख्नुपर्छ है। लिक्विड चाहिँ इनकम्प्रेसिबल हुन्छ, कम्प्रेस गर्न सकिँदैन। त्यही इनकम्प्रेसिबल भएकोले गर्दाखेरि त्यसले एप्लाइड प्रेसर चाहिँ इक्वल्ली डिस्ट्रिब्युट गर्छ। तर एयर चाहिँ के हुन्छ? कम्प्रेसिबल हुन्छ। कम्प्रेसिबल भएको कारणले गर्दा air can not be transmit the applied pressure equally in all direction. Air चाहिँ कम्प्रेसिबल हुन्छ, कम्प्रेस हुन्छ, त्यही भएर त्यसले चाहिँ इक्वली डिस्ट्रिब्युट गर्न सक्दैन, प्रेसरलाई इक्वली डिस्ट्रिब्युट गर्दैन। तर लिक्विड चाहिँ के हो? इनकम्प्रेसिबल हो, कम्प्रेस गर्न सकिँदैन त्यसलाई, त्यही भएर यसले चाहिँ इक्वली डिस्ट्रिब्युट गर्छ। र त्यही भएकोले गर्दाखेरि एयर चाहिँ लिक्विडको ठाउँमा युज गर्न सकिँदैन। ल यसलाई म यहाँ लेखेर देखाउँछु, भाइ बहिनीहरूले यसलाई स्क्रिनसट गरेर राख्नु होला। ल किन युज गर्न सकिँदैन त भन्दा अघि नै मैले एकचोटि एक्सप्लेन गरेँ। अब यसलाई मैले यहाँ रिटर्नमा लेखेको छु, air is incompressible and air is compressible and it cannot distribute the applied pressure equally in all direction, but liquid is incompressible and liquid can distribute the applied pressure equally in all direction, so that air cannot be used instead of liquid in the hydraulic press. Air चाहिँ कम्प्रेस हुन्छ, त्यसले प्रेसरलाई इक्वली डिस्ट्रिब्युट गर्न सक्दैन, तर लिक्विड चाहिँ के हो? इनकम्प्रेसिबल हो, त्यसले एप्लाइड प्रेसरलाई इक्वली डिस्ट्रिब्युट गर्न सक्छ। त्यही भएको कारणले गर्दाखेरि एयरलाई चाहिँ लिक्विडको ठाउँमा युज गर्न सकिँदैन। यो चाहिँ यसको एन्सर लेख्ने तरिका है, यसरी लेख्नुपर्छ एन्सर। भाइ बहिनीहरूले यसलाई स्क्रिनसट गरेर पढ्नु होला। अब नेक्स्ट क्वेसन, नेक्स्ट टपिक चाहिँ भाइ बहिनीहरू अपथ्रस्ट। अब अपथ्रस्ट भनेको के हो त भन्दा अपथ्रस्ट, अप भनेको माथि, थ्रस्ट भनेको फोर्स हो। त्यही भएर माथितिर लाग्ने फोर्सलाई नै अपथ्रस्ट भनेर बुझ्दा हुन्छ। हामीले सिम्पल बुझ्दाखेरि चाहिँ अप भनेको माथि, थ्रस्ट भनेको चाहिँ फोर्स है, थ्रस्ट भनेको चाहिँ ठेल्ने फोर्स। त्यही भएर माथितिर ठेल्ने फोर्सलाई चाहिँ के भन्छ? अपथ्रस्ट भन्छ। हामीले सामान्य रूपमा बुझ्नु पर्दा, सिम्पल गरी बुझ्नु पर्दा चाहिँ त्यो हो। र यो अपथ्रस्ट भनेको हामीले कसरी डिफाइन गर्दा त भन्दा नेट अपवर्ड फोर्स, experienced by the object inside the liquid is called upthrust. Liquid भित्र हैन, कुनै पनि अब्जेक्टलाई हामीले लिक्विड भित्र राख्यौँ भने लिक्विडले त्यसलाई के गर्छ, माथितिर ठेल्छ र त्यो लिक्विडले माथितिर ठेल्ने त्यो फोर्सलाई नै हामी के भन्छौँ, अपथ्रस्ट भन्छौँ। So we can define that upthrust भनेको के रहेछ त भन्दाखेरि the net upward force experience by the object हैन। अपवर्ड फोर्स कुनै पनि अब्जेक्टले एक्सपिरियन्स गरेको अपवर्ड फोर्स कसले दिएको, लिक्विडले दिएको। The net upward force experience by the object inside the liquid is called upthrust. Liquid भित्र कुनै पनि अब्जेक्टले एक्सपिरियन्स गर्ने माथि ठेल्ने फोर्सलाई अपथ्रस्ट भनिन्छ। जस्तो हामीले चाहिँ त्यो इनारबाट पानी तान्दाखेरि हैन, त्यो बाल्टी चाहिँ पानीभित्र होइन्जेल हामीलाई माथि तान्न सजिलो हुन्छ, तर जब पानीबाट बाल्टी फुत्त बाहिर निस्किन्छ, माथि निस्किन्छ, त्यस पछाडि हामीलाई तान्न चाहिँ गाह्रो हुन्छ। अब पानीभित्र होइन्जेल चाहिँ किन सजिलो भएको त भन्दा अपथ्रस्टको कारणले गर्दा हो, त्यो भएर सजिलो भएको। अनि त्यो त्यस पछाडि ठुल्ठुलो त्यो जहाजहरू हैन, पानी जहाजहरू पनि अपथ्रस्टको कारणले चाहिँ त्यो पानीमा चाहिँ फ्लोट हुन्छ, वाटरमा चाहिँ फ्लोट हुन्छ र त्यस पछाडि त्यहाँ चाहिँ हिँड्न सक्छ, मुभ गर्न सक्छ अपथ्रस्टको कारणले गर्दा। त्यही भएर यो अपथ्रस्टको बारेमा पनि हामीले जानिराख्नु जरुरी छ र यसबाट क्वेसन पनि आउँछ, अघिल्लो अघिल्लो सालमा आउने पनि गरेको छ र अपथ्रस्टलाई हामीले यहाँ डिफाइन गरौँ। अपथ्रस्ट भनेको the net upward force experienced by the object inside the liquid is called upthrust. The net upward force experienced by the object inside the liquid is called upthrust. कुनै पनि अब्जेक्टले एक्सपिरियन्स गर्ने अपवर्ड फोर्स कहाँ त भन्दा लिक्विड भित्र उहिन्छ है, inside the liquid. Inside the liquid भएको बेलामा अब्जेक्टले एक्सपिरियन्स गर्ने upward force it is called the upthrust. बुझ्यो भाइ बहिनीहरू? अब यो अपथ्रस्टसँग रिलेटेड कोही क्वेसनहरू गरौँ। ल भाइ बहिनीहरू, it is easy to pull the bucket inside the water, why? भनेको त्यो पानी तान्दाखेरि, इनारबाट पानी तान्दाखेरि बाल्टी चाहिँ पानीभित्र डुबिन्जेल तान्न सजिलो हुन्छ, अनि त्यो पानीबाट बाहिर निस्किसक्दाखेरि चाहिँ गरम हुन्छ, हेभी हुन्छ, किन भन्ने क्वेसन है। अब यो क्वेसन त अपथ्रस्टसँग रिलेटेड रहेछ, त्यही भएर first we have to define the upthrust. यो अपथ्रस्टसँग रिलेटेड भएको कारणले गर्दा अलिकति अपथ्रस्टको बारेमा थोरै डिफाइन गर्नु पर्यो है। ल यहाँ म अपथ्रस्टको बारेमा थोरै डिफाइन गर्छु। यहाँनिर पहिला अपथ्रस्टको डेफिनेसन लेखौँ। ल यो क्वेसनको answer, it is easy to pull the bucket inside the water, why? यो अपथ्रस्टको कारणले गर्दा भएको हो, त्यही भएर फर्स्ट हामीले अपथ्रस्टको डेफिनेसन लेख्नु पर्यो। The net upward force experienced by the object inside the water is called upthrust. त्यस पछाडि water gives the upthrust to the bucket. वाटरले बकेटलाई, त्यो बाल्टीलाई चाहिँ अपथ्रस्ट दिन्छ water, so that it is easy to pull the bucket inside the upthrust due to, it is easy to pull the bucket inside the water due to upthrust भनेर यहाँ लेख्नु है त। ल क्वेसनको एन्सर, पानीभित्र होइन्जेल वाटरले बाल्टीलाई अपथ्रस्ट दिने रहेछ, त्यो भएको कारणले तान्न सजिलो हुन्छ। पहिला अपथ्रस्टको डेफिनेसन लेख्ने, त्यस पछाडि केही छैन answer. Water gives the upthrust to the bucket, वाटरले बकेटलाई upthrust दिन्छ पानीभित्र होइन्जेल, इनसाइड the water. त्यही भएर अनि लास्टमा क्वेसन दिएछ त्यही लेखिदिने, केही नै छैन। अलिकति अपथ्रस्टको डेफिनेसन, त्यस पछाडि वाटरले बकेटलाई अपथ्रस्ट दिन्छ भनेर लेख्ने, अनि सो that भनेर अनि फेरि क्वेसनले त्यसलाई एन्डिङ गर्ने। र यसरी चाहिँ अलिकति एट्र्याक्टिभ एन्सर चाहिँ यसरी लेख्न सकिन्छ है। ल अब नेक्स्ट क्वेसन है, relation between density and upthrust. Relation between density and upthrust. Upthrust र डेन्सिटीको रिलेसन के छ त भन्दाखेरि डेन्सिटी बढ्यो भने अपथ्रस्ट पनि बढ्छ है। Density is more, upthrust is also more. So that we can say that upthrust is depends on the density. Upthrust के कुरामा पनि डिपेन्ड हुने रहेछ भन्दा डेन्सिटीमा पनि डिपेन्ड हुने रहेछ। यदि लिक्विडको डेन्सिटी मोर भयो भने अपथ्रस्ट पनि के हुने रहेछ, मोर हुने रहेछ। त्यही भएर यिनीहरूको रिलेसन के हो त भन्दाखेरि upthrust is increase on increasing the density of liquid. यिनीहरूको रिलेसन के रहेछ, upthrust is increases on increasing the density of liquid. लिक्विडको density increase भयो भने अपथ्रस्ट पनि इन्क्रिज हुने रहेछ। र त्यही कुरालाई यहाँनिर लेखौँ, upthrust is increases or increasing the density of liquid. यसलाई म्याथमेटिकल्ली चाहिँ upthrust is directly proportional to density. Upthrust is directly proportional to density. Upthrust density more भयो भने अपथ्रस्ट पनि मोर हुन्छ।